उडी उडी चुप्पा 99मा लानुहोस्, जुप्पै जुप्पा एकान्त कुना चोकमा छ। हाम्रोमा जुप्पै जुप्पा आउँछ, जुप्पै जुप्पामा धेरै कुराहरू छ। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 फुच्चो छैन ए हजुर भेटौँ शनिबार।
यता मोरा, यता नजिकै हो। सुन केटा, यस्तै युवाहरू जतिजना हुनुहुन्छ सबै युवाहरूलाई मेरा जस्ता उमेर बुढा तर मन चाहिँ जवान भएका होइन, अनि मेरी प्यारी तरुनीहरूलाई दसैँको मौका छ
छेउमै भएको तपाईँको तरुनी हो?
र त तरुनी भन्छ मेरो साथी हो र तिमी तरुनी होइन क्या?
म सानो नानी अलि माथि गर्छु न, कस्तो निहुरिँदा निहुरिँदा ढाड दुखिसक्यो भाइ। यस्तो यस्तो गरेर त बुझ्नु पर्दैन।
बुझेँ।
मलाई त ललिपप चाहिन्छ।
ल हुन्छ, ल।
अङ्कलहरू ल्याइसकेछ कि? ललिपप छ हजुरसँग? अङ्कलसँग छ अरे। 99मा जुप्पै जुप्पा आउँछ। मेरो प्यारो प्यारो साथीहरूलाई, सबै साथीहरूलाई आइछ है, उडी उडी चुप्पामा आइछ। अनि त्यसपछि जुप्पै जुप्पा लगाएर ममा र पापाले चुप्पै चुप्पा दिन्छु।
एकदमै खुसी लागिरहेको छ। यो मायाप्रति धेरै धेरै सम्मान र म चाहिँ ठुलो सानो पसल भन्दिनँ, त्यो मेरो पुरानो पसल हो अनि यो मेरो नयाँ पसल हो। फ्ल्याङ्क किस त्यो मानिसलाई दिइन्छ जसलाई माया गरिन्छ, त्यो व्यक्तिलाई दिँदैन जोसँग रिस उठ्छ होइन। सो उहाँहरूले मैले जसरी यताबाट उडी उडी चुप्पा भनेको छु, उहाँले पनि उडी उडी चुप्पा भन्दै आइसकेको छ। So I am so happy.
चोरी धेरै हुन्छ है?
चोरी हुन्छ, चोरी हुन्छ। मैले भने नि त हरेक ठाउँमा राम्रो नराम्रो दुइटै हुन्छ। हेर्नुहोस्, व्यापारमा होस् चाहे जुनसुकै ठाउँमा होस्, राम्रो नराम्रो मानिस पनि हुन्छन् अनि त्यहाँबाट हाम्रो रिजल्ट पनि राम्रो नराम्रो हुन्छ। सामान ड्यामेजदेखि लिएर तपाईँको सामान चोरी होइन, त्यो बराबर चलिरहेछ। हेर्नुहोस्,
चोरी त यति हुन्छ कि, यति चोरी हुन्छ कि हामीले तिजको बेला ब्याग राखेको थियौँ, अब अरू भित्र सानो सानो भएको त चोरी भएर आउँछ। ठ्याक्क चोरी हुँदाखेरि एउटा कस्टमर अर्को कस्टमरले नै आएर काउन्टरमा को त्यो मान्छेले चोरेको छ है भनिन्छ कि, हामीले अब छोडिदिनु होइन, 1 रुपियाँ चोर्नुहुन्छ भने होइन त्यसको 100को दण्ड माथिबाट आउँछ भन्ने विश्वास गर्छु म।
चोरहरूलाई सरकार र पुलिसले नै सुधार्न सकेन त हामीले के भन्नु, के सुधार्नु?
भोलि गएर बिस्तारै तातिँदै तातिँदै गइसकेपछि भूकम्प के भन्छ ज्वालामुखी आए जस्तो होइन, धरतीले कति सहने भने जस्तै त्यो दिन चाहिँ नआओस्, फेरि सबैको फुटेज हालिदिन्छु भनेर एउटा भिडियो बनाउनु भनेको थियो।
यहाँहरूको मायालु जोडी, प्यारो जोडी एकदमै धेरै रुचाउनु भएको र यति बेला हामी उडी उडी चुप्पा 99मा लैजानु जुप्पै जुप्पा यो एकान्त कुनाको ठ्याक्कै चोकमै रहेका छौँ र पछाडि ब्याकग्राउन्डमा पनि दर्शकहरूले देखिराख्नु भएको छ। यही अगाडि बसेर चाहिँ आज हामी तपाईँहरूसँग कुराकानी गर्दैछौँ। लास्ट टाइम लिएको अन्तर्वार्तालाई पनि दर्शकले एकदमै धेरै रुचाउनु भएको थियो। फेरि पनि दसैँको धेरै धेरै शुभकामना भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much. र अहिले हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते। र यति राम्रो प्रतिक्रिया र यति मिठा मिठा शब्द उत्साह दिनुभएकोमा सम्पूर्ण मेरो साथीहरूलाई, मेरो ग्राहकहरूलाई, मेरो दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
ओके, कस्तो फिल भइरहेको छ तपाईँलाई चाहिँ? विशेष गरी पहिलोपटक बोल्दै गर्दा ला कस्तो खालको कमेन्ट आउला भन्नुभएको थियो, तर 100मा 99% कमेन्ट यति मिठा मिठा आएका छन् तपाईँलाई विशेष गरेर। पढ्नुभयो कि पढ्नु भएन?
मैले पढेँ, अब सबै त पढ्न भ्याएन, तर जति पढेँ अब यस्तो छ, मैले पोजिटिभ वेमै पहिले नै सबैलाई अनुरोध गरेको छु। अब हरेक ठाउँमा राम्रो नराम्रो दुइटै कुरा हुन्छ। अब सबै त्यत्रो हजार मान्छेमा 100-200ले नेगेटिभ कमेन्ट गर्दा पनि केही छैन, त्योभन्दा बढीको माया र राम्रो कमेन्ट छ, त्यही हिसाबले हामी खुसी छौँ।
खुसी हुनुहुन्छ होइन?
हजुर हजुर।
दसैँको यो माहौलमा छौँ, यो 99मा यति धेरै ग्राहकको भिड छ कि भित्र पाइला टेक्ने ठाउँ पनि छैन कि। एकान्त कुनाको ठ्याक्कै चोकमा दुईवटा छ तपाईँको पसल। यो एउटा ठुलो पसल हो, यो चाहिँ ठ्याक्कै एकान्त कुना चोकमै छ। चोकबाट अलिकति भित्र अलिकति सानो पसल छ, त्यहाँ पनि यस्तै भिड छ। कतिको खुसी लागिरहेको छ तपाईँलाई चाहिँ यो भिडभाड, यो दर्शकको माया, यो ग्राहकको माया देख्दा चाहिँ?
एकदमै खुसी लागिरहेको छ। यो मायाप्रति धेरै धेरै सम्मान र म चाहिँ ठुलो सानो पसल भन्दिनँ, त्यो मेरो पुरानो पसल हो अनि यो मेरो नयाँ पसल हो। अनि जति ठुलोमा सानोमा भनेर धेरैजना मैले भन्छु कि मेरो स्टाफलाई पनि भन्छु पुरानो भन्नु भनेर। अनि किनभने जुन पसलमा आउनुभए पनि मेरो ग्राहकलाई त्यति नै सम्मान छ, त्यति नै माया छ। र यो पसल, यो पुरानो पसलबाट नयाँ पसल खोल्नुमा पनि हजुरहरूकै हात छ, हजुरहरूले गर्नुभएकै माया र हजुरहरूले दिनुभएको साथ र उत्साहबाट नै यो नयाँ पसल खोलिएको हो। यो चाहिँ ठ्याक्कै एकान्त कुनाको चोकमै ओपोजिटमै हजुरले रिङ रोडमै पाउनुहुनेछ, बाटोबाटै देख्नुहुनेछ। र अर्को चाहिँ हामीले कतिजना पसलमा पनि जान्छ हाम्रो सामानहरू, जो व्यापारी होइसिन्छ अनि जसले सामान चिन्नुहुन्छ, पहिला महँगोमा पर्नु भएको छ र उडी चुप्पामा चाहिँ सस्तोमा पाइन्छ भनेर अहिले उहाँहरू एकदमै सामान फर्स्टमा आउँदाखेरि चाहिँ पसल टाढा टाढा काठमाडौँ भ्यालीभन्दा बाहिरको उहाँहरू चाहिँ काठमाडौँको कस्टमर भन्दा पनि फर्स्ट काठमाडौँ भ्यालीको कस्टमर आइपुग्छिन्छ। अनि उहाँहरूले त्यहाँबाट लार्ज हजुरको होइन बल्कमा लिएर जाँदा चाहिँ उतापट्टि पसलमा गइसिन्छ, नयाँ पुरानो पसलमा। नयाँ पसलमा चाहिँ धेरै भिड भएको कारणले गर्दाखेरि चाहिँ पुरानो पसलबाट लिने गरिसकेको छ।
यतिका धेरै भिड थाम्न सकिँदो रहेछ। हेर्नुहोस् त, आज भित्र खुट्टा हाल्ने ठाउँ छैन। अब जस्तो भेना काउन्टरमा बसिराख्नु भएको थियो, त्यहाँ यति धेरै भिडभाड छ, एउटै मान्छेले 10,000 20,000 सम्मको सामानहरू लैजानु भएको छ। यो भिड, यो उत्साह कस्तो फिल हुन्छ क्या तपाईँलाई? के साँच्चै वास्तवमा भन्ने हो भने, मनदेखि नै भन्ने हो भने?
मनदेखि अफकोर्स मैले भनिहालेँ, खुसी किन भइँदैन, दुःखी त पक्कै भइँदैन।
भएन।
तर अचम्म चाहिँ लाग्छ यति धेरै माया उडी उडी चुप्पालाई गरिदिनु भयो। नाम उडी उडी चुप्पा, अब फ्लाइङ किस होइन, फ्लाइङ किस त्यो मानिसलाई दिइन्छ जसलाई माया गरिन्छ, त्यो व्यक्तिलाई दिँदैन जोसँग रिस उठ्छ होइन। सो उहाँहरूले मैले जसरी यताबाट उडी उडी चुप्पा भनेको छु, उहाँले पनि उडी उडी चुप्पा भन्दै आइसकेको छ। सो I'm so happy, धेरै धेरै धन्यवाद। र हजुरले गर्नुभएको मायाबाटै नै धेरै व्यक्तिहरूलाई चाहिँ जसलाई आवश्यक छ उहाँहरूलाई पनि हामीले सेवा गर्ने मौका पाएको छौँ र सँगसँगै स्ट्रिट डगलाई पनि हामीले सेवा गर्ने मौका पाएको छौँ। त्यसको लागि मेरा सम्पूर्ण ग्राहकलाई उडी उडी चुप्पा।
ओके, यो भिडलाई थाम्न कतिको गाह्रो छ?
भिडलाई थाम्न गाह्रो, हजुर भिडलाई थाम्न गाह्रो छ, तर म अनि हाम्रो स्टाफहरू अनि कस्टमर पनि सबै मिलेर भिडलाई हामी थामिरहेको छौँ।
काउन्टरमा धेरै बस्ने त हजुर नै हो।
कुनै बेला हामीलाई यति मात्र चिन्ता हुन्छ कि कस्टमरको पैसा बढी नआओस् अनि सामान नछुटोस्, त्यति मात्र बढी चिन्ता हुन्छ।
ओके, सामान चोरी भएका केही फुटेजहरू पनि हामीले देख्यौँ होइन, त्यो प्राइभेट रूममा चोरी धेरै हुन्छ है?
हजुर चोरी हुन्छ, चोरी हुन्छ। मैले भने नि त हरेक ठाउँमा राम्रो नराम्रो दुइटै हुन्छ। हेर्नुहोस्, व्यापारमा होस् चाहे जुनसुकै ठाउँमा होस्, राम्रो नराम्रो मानिस पनि हुन्छन् अनि त्यहाँबाट हाम्रो रिजल्ट पनि राम्रो नराम्रो हुन्छ। हाम्रो यो माया अनि सबै कुरा हाम्रो बिजनेस राम्रो छ, त्यो एउटा राम्रो पार्ट हो। तर सँगसँगै सामान ड्यामेजदेखि लिएर तपाईँको सामान चोरी होइन, त्यो बराबर चलिरहेछ। हेर्नुहोस्,
चोरी त यति हुन्छ कि, यति चोरी हुन्छ कि हामीले तिजको बेला ब्याग राखेको थियौँ, अब अरू भित्र सानो सानो भएको त चोरी भएर आउँछ। ठ्याक्क चोरी हुँदाखेरि एउटा कस्टमर अर्को कस्टमरले नै आएर काउन्टरमा को त्यो मान्छेले चोरेको छ है भन्छिन्छ कि, हामीले अब छोडिदिनु होइन, 1 रुपियाँ चोर्नुहुन्छ भने होइन त्यसको 100को दण्ड माथिबाट आउँछ भन्ने विश्वास गर्छु म। अनि त्यसले गर्दाखेरि अनि बाहिर तिजको सामान राखेको थियो, एउटा ब्याग छैन थर्ड गिफ्टको लागि, हामीले त्यही पनि एक्स्ट्रा भित्रबाट निकालेर राख्यौँ। चोरी भइसकेपछि चाहिँ अनि फुटेज हेऱ्यौँ, हेरेको त ठ्याक्क बाहिर माथि आउनु भएको रहेछ। अनि उहाँले हामीले फर्म भर्छौँ कि त्यो चिट्ठाको लागि, अनि फर्म भर्दाखेरि उहाँको नाम पनि मेन्सन छ, नम्बर पनि मेन्सन छ, सबै छ हामीसँग। अनि उहाँले ट्याप्प टिपेर होइन बाथरुम लागेको जसरी पुलुलुलुलु दौडिसकेको सब होइन, सानो सानो पनि चोरेको फुटेजहरू छ। त्यस्तो मैले यति कम मार्जिनमा, यति कम मार्जिनमा काम गरेको छु, यति धेरै हामीले इन्डियाबाट ल्याएर त्यत्रो कष्ट त्यत्रो भोगेर होइन ल्याइराखेको छौँ। सक्दो सस्तोमा हामीले एकदमै बाहिरभन्दा अलमोस्ट आधी नै सस्तोमा दिइरहेको छौँ। अनि यस्तो अवस्थामा हजुरहरूले चोरी गरिदिनु भयो भने हामी जस्तो काम गर्न खोजेको व्यक्तिहरूलाई अलिक गाह्रो हुन्छ। अनि कतिजनाले हालिदिनु न भन्छिन्छ, हालिदिनु त्यो व्यक्तिले चोरेको छ अहिले फुटेज हालिदिनु भन्छेको, कति फुटेज छ हामीसँग, तर हामी त्यस्तो गर्दैनौँ। उहाँहरूको इज्जत, मेरो ग्राहकको इज्जत मलाई आफैलाई मलाई मेरो इज्जत जस्तो लाग्छ। त्यस्तो चाहिँ नगरिदिनु होला। भोलि गएर बिस्तारै तातिँदै तातिँदै गइसकेपछि भूकम्प के भन्छ ज्वालामुखी आए जस्तो होइन, धरतीले कति सहने भने जस्तै त्यो दिन चाहिँ नआओस्, फेरि सबैको फुटेज हालिदिन्छु भनेर एउटा भिडियो बनाउनु भनेको थियो मैले चाहिँ होइन त्यस्तो नगरौँ, कति राम्रो ग्राहक पनि होइसिन्छ नि त, उहाँहरू एकदम आइसिन्छ, आफूले हातमा लगाएर जाँदाखेरि पनि ए ला मैले हातमा लगाएको छु, फर्केर मैले हातमा लगाएको छु पैसा यसको दिन बिर्सेको छु लाउनु भनेर नि आइसकेको छ। त्यस्तो राम्रो ग्राहकहरू पनि पब्लिक हुन सकिन्छ। अनि मैले त्यो उहाँहरूको फुटेज हाल्दाखेरि भनेर चाहिँ उहाँहरूको फुटेज हालेको छैन। अनि म यहीँबाट यही इन्टरभ्यूबाट म रिक्वेस्ट गर्न चाहन्छु, त्यस्तो काम चाहिँ नगरिदिनुहोस्। भोलि गएर आफ्नो छोराछोरी आफ्नो फ्यामिलीले देख्दा नराम्रो लाग्छ, उहाँहरूले पनि त्यो बानी भोलि सिक्दाखेरि होइन, थाहा पाउँदाखेरि हजुरहरूलाई पनि एउटा सरम फिल हुन्छ होइन, त्यस्तो लाज फिल हुन्छ। त्यो लाज हुने काम चाहिँ नगरौँ। र अनि अरू सँगसँगै जतिजना आएर इमान्दार साथ हाम्रो सामान यति बढी गएको रहेछ पैसा लाउनुहोस्, कतिजनाको त ई सेवाबाट पैसा हाल्सिँदो रहेछ अनि आउँदैन रहेछ हाम्रोमा, तपाईँलाई मैले पैसा पठाएको थिएँ यति सस्तो सामान दिनुभएको छ, मेरो त यहाँबाट पैसा गएर होइन छ, म हालिदिन्छु ल भनेर नम्बर मागेर पनि हाल्सिन्छ। त्यस्तो व्यक्तित्वहरू नै हुनुहुन्छ, उहाँहरूप्रति धेरै धेरै सम्मान छ उडी चुप्पाको फ्यामिलीको तर्फबाट भन्न चाहन्छु।
जसले पसलमा आएर चोर्छन् नि ती चोरहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब यो भन्छ नि चोरहरूलाई सरकार र पुलिसले नै सुधार्न सकेन त हामीले के भन्नु, के सुधार्नु?
ल
हामीले यहाँ सीसीटीभी क्यामेरा अनि त्यहाँ लेख्या पनि छु, धेरै आफ्नो प्रयास गरेका छौँ। अब त्यो प्रयासमा अब बानी नजाने बानीलाई के भन्नु, तर स्टार्टिङ चोर्नेहरूलाई म के भन्छु भन्दाखेरि बानी सुधार्नुहोस्, बानी सुध्रिन्छ, नगरिदिनु होला त्यस्तो अनुरोध छ
दसैँ अफर चाहिँ के लागेको छ? भिड एकदमै ठुलो रहेको छ होइन, सामाजिक सञ्जालमा पनि त्यस्तै रुचाइएको छ तपाईँहरूको यो भिडियोलाई।
हजुर,
के छ अहिलेको दसैँको यो अफरहरू चाहिँ के के छन्?
दसैँको स्पेसली अफर अहिले हाम्रो चलिरहेको चाहिँ फर्स्ट प्राइज हाम्रो मुन्द्रे कमेडी क्लबको हाम्रो जितु सरको ज्वाइँ साप आउँदैछ। अनि फर्स्ट प्राइज चाहिँ ज्वाइँ साप को 5वटा टिकट एउटा सह फ्यामिलीलाई नै परिवारलाई नै फर्स्ट प्राइज चाहिँ उडी चुप्पाले वितरण गर्दै हुनुहुन्छ।
फ्यामिलीमा।
हाम्रो सम्भवतः जितु सरबाटै हामीले वितरण गर्ने योजना सोचिरहेका छौँ। र सेकेन्ड प्राइज चाहिँ हाम्रो प्यारासुटबाट केराटिन स्याम्पूदेखि लिएर जो मैले युज गरेँ स्याम्पूहरू, मैले कति कुराहरू युज गरेँ र मलाई राम्रो लागेर मैले आफै पनि सेल गरिरहेको छु। अलमोस्ट जो होलसेलरबाट पसलेले होलसेलरबाट ल्याउनुहुन्छ त्यस्तै गरेर एमआरपी भएकै सामान पनि डाइरेक्ट एउटा मात्रै सामान किन्ने कस्टमरलाई पनि त्यही सेम प्राइसमा हामीले दिइरहेको छौँ जो होलसेलरले दिनुहुन्छ। It's means 15% चाहिँ हाम्रो अलमोस्ट 15% सामानहरूमा चाहिँ हामीले डिस्काउन्ट दिएको छौँ। उहाँले मजाले बुझ्न सक्नुहुन्छ, त्यो बाहिर त त्यसमा त्यो कम्पनीमा त डिस्काउन्ट हुँदैन नि त, त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यसमा पनि डिस्काउन्ट छ। अनि त्यसको प्याकेज छ, फुल प्याकेजै छ, म अहिले हजुरहरूलाई देखाउने छु। अनि त्यसपछि हाम्रो थर्ड प्राइज एकदमै ब्युटिफुल मेरो फेभरेट पर्स छ, त्यो चाहिँ हाम्रो थर्ड प्राइजमा छ। र साथसाथै अहिले चाहिँ हाम्रो पञ्चधातु चाहिँ हामीले 99मा चेन र साथसाथै बाला, औँठी, कानमा लाउने बेटारीदेखि लिएर धेरै कुराहरू चाहिँ हाम्रो 99मा सेल भइरहेको छ। हामीले त्यो पनि दिइरहेको छौँ। हामीले 30सम्म राख्ने त्यो अफर भन्ने सोचेको थियौँ, किनभने अनलाइनमा सेन्ड गर्नेहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि गाह्रो पर्यो, मलाई कल पनि आयो है। अनि सेम प्रडक्ट हो होइन, सेम कम्पनीबाट आउने हो, अनि त्यसले गर्दाखेरि अनि मैले चाहिँ 30सम्म राख्छु सोचेको, फेरि कतिजना ग्राहकले म त 30मा आउन भ्याउँदिनँ, दसैँसम्म राखिदिनु न भन्छ, अनि दसैँसम्म राखेको छौँ। अब हेरौँ कहाँसम्म जान्छ, मेरो कोसिस चाहिँ तिहारसम्म छ त्यो अफर चाहिँ रहोस् भनेर। अनि चेन चाहिँ अब धेरै ब्युटिफुल ब्युटिफुल, स्पेसली चाहिँ मैले लगाएको चेन एकदमै भाइरल भयो, यही सेम कलरको यही सेम डिजाइनको फेरि आइसकेको छ, रिस्टकमा छ। हजुरहरूले आएर चाहिँ यो अहिले भइरहेको त्यो अमाउन्टको मूल्यको किनेर हजुरहरूले त्यसको फाइदा चाहिँ उठाउन सक्नुहुन्छ।
ओके, दसैँ लागिरहेको छ, के भन्नुहुन्छ दसैँको यो अफरको बेलामा यहाँ आउने ग्राहकहरूलाई चाहिँ तपाईँको तर्फबाट के छ सन्देश?
अब दसैँ अफरमा र दसैँको समयमा उडी उडी चुप्पा परिवारबाट र व्यक्तिगत मेरो तर्फबाट हामी चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। बी सेफ, सेफ हुनुहोस्, दसैँ राम्रोसँग सेलिब्रेसन गर्नुहोस्, अनि इन्जोय गर्नुहोस्।
केही भन्नुहुन्छ होइन?
हस्।
ओके, अब अन्तिममा पनि छौँ, एकदमै धेरै भिडभाड पनि छ भित्र होइन, यो तपाईँहरूले पनि पसल सम्हाल्नुपर्ने हुन्छ, त्यो भएको भएर अन्तिममा साननानी बनेर केही दर्शकहरूलाई सन्देश थोरै जाउँ।
घाँटी एकदम सुकेको छ है, मेरो घाँटी सुकेको छ कि एकदमै, ओ इमर्जेन्सी। मेरो चाहिँ के अब सानो नै पढ्नु पर्ने?
बन्नु पऱ्यो, किनकि तपाईँलाई त्यही क्यारेक्टरमा यति धेरै रुचाउनुहुन्छ दर्शकले। हामी त के पनि चाहन्छौँ भने साननानीमा 1 घन्टा अन्तर्वार्ता लिन पनि मन छ।
म त्यसो भए त अनि त्यसपछि सिधै घाँटीको इलाज हस्पिटलमा हुन्छ। फर्स्टमा त अब हजुरहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो र सम्पूर्ण अहिले जतिजना हेरिरहनु भएको छ आफ्नो परिवारसँग मिलेर मनमुटाउ छ भने पनि त्यसलाई माफी दिएर एकसाथ बस्नु होला। दसैँ त एउटा बहाना हो होइन, तर परिवारसँग मनमा भएका कुराहरूलाई बितेका दिनहरूलाई बिर्सिएर चाहिँ मिलेर मनाउनु होला, सुरक्षित रहेर भन्दै।
म सानो नानी अलि माथि गर्छु न, कस्तो निहुरिँदा निहुरिँदा ढाड दुखिसक्यो भाइ। यस्तो यस्तो गरेर त बुझ्नु पर्दैन बडा।
बुझेँ।
हजुर त अस्ति पनि आइसकेको थियो, मलाई केही ल्याइदिएन है।
आज चक्लेट लिएर आएको छु, एकछिनमा दिन्छु, त्यहाँ तल झोलामा छ।
खै मलाई त ललिपप चाहिन्छ।
ल हुन्छ, ल।
अङ्कलहरू ल्याइसकेछ कि? ललिपप छ हजुरसँग? अङ्कलसँग छ अरे। अहिले हेर्नु नै सम्पूर्ण मेरो प्यारो प्यारो दर्शकहरूलाई हजुरलाई धेरै धेरै दसैँको शुभकामना। र म जस्तै सानो नानीहरूलाई सानो बाबुहरूलाई धेरै माया गर्छु अनि मम्मी पापाले माया गर्छु अनि त्यसपछि धेरै धेरै पैसा दिस्यो होइन। स्कुल लागेपछि साथीसँग टिफिन खानुपर्छ होइन, अनि त्यो भएर नानाहरू ल्याउने अनि मामा घर जाने हो म त। अनि पिङ्क पनि खेल्ने हो।
ओके, थाहा छ।
हजुरलाई पिङ्क थाहा छ?
ओके, दुईटा डोरीले दुईटा खुट्टा हुन्छ।
कस्तो हुन्छ? दुईटा खुट्टा हुन्छ।
99मा झुप्पै झुप्पा भन्नुभएको छ होइन? 99 पैसामा झुप्पै झुप्पा आउँछ होइन सानो नानीको पसलमा?
उडी उडी चुप्पा 99मा लानुहोस्, जुप्पै जुप्पा एकान्त कुना चोकमा छ। हाम्रोमा जुप्पै जुप्पा आउँछ, जुप्पै जुप्पामा धेरै कुराहरू छ। स्टार क्लिप आउँछ, 99मा 20वटा आउँछ, कति धेरै छ।
क्लिपहरू
क्लिप आउँछ, काँटा आउँछ, लिपस्टिक आउँछ, मस्कारा आउँछ, के के आउँछ, गाजल आउँछ, लाइनर आउँछ, भार आउँछ, पाउडर आउँछ, चाली पाउडर आउँछ, पञ्चधातु आउँछ, लिपस्टिक आउँछ, सबै छ, नेल पोलिस
पाउडर, लिपस्टिक,
सबै चिज आउँछ होइन?
आउँछ, खेलाउन पनि आउँछ है 99मा।
खेलौना पनि।
ए भनेपछि सानसानो तपाईँहरू जस्तो नानीहरूलाई खेलाउने, बाबुहरूलाई खेलाउने आउँछ है मजाले।
आउँछ।
ओहो,
99मा जुप्पै जुप्पा आउँछ। मेरो प्यारो प्यारो साथीहरूलाई, सबै साथीहरूलाई आइछ है, उडी उडी चुप्पामा आइछ। अनि त्यसपछि जुप्पै जुप्पा लगेर ममा र पापाले चुप्पै चुप्पा दिस्यो।
हस् त, धेरै धेरै धन्यवाद है त सानो नानीलाई पनि।
Thank you so much. हजुरलाई पनि उडी उडी चुप्पा।
ओके, अन्त्यमा केही छ?
अन्तिममा त्यही हो, उडी उडी चुप्पालाई माया गर्नुहोस्,
अन्तिम पछि समाप्त हुन्छ।
उडी उडी चुप्पालाई माया गर्नुहोस्। हामी निरन्तर यो उडी उडी चुप्पालाई सबै वर्गमा हामी एउटा सामान दिन चाहन्छौँ, सबैले किन्न पाओस् भनेर हामीले सबै वर्गमा तलदेखि माथि सबै वर्गलाई लक्षित गरेर खोलेको यो ठाउँ हो, उडी उडी चुप्पा हो। हाम्रोमा यति धेरै सामान छ, जे सामान तल वर्ग कम कमाइ गर्ने मान्छेलाई पनि किन्न सक्छन्। हेर्नुहोस्, अनि ग्राहकले नि त्यही माया गर्नुभएको छ। अब भन्छन् नि, जे कुरा नि चल्दाखेरि क्षणिक चल्छ एक महिना, तर उडी उडी चुप्पा निरन्तर लागि परेको छ। उडी उडी चुप्पाको हाम्रो भिजन मिसन के छ भन्दाखेरि व्यापार सँगसँगै समाजसेवा।
6 महिना।
हेर्नुहोस्, पूर्ण रूपमा आर्थिक व्यापार मात्र होइन, हामी सँगसँगै समाजसेवा, हामी निरन्तर लाग्नेछौँ देशको सेवामा, जनताको सेवामा, दुई टाइपमा, दुई तरिकाले। एउटा सस्तो सामान दिएर सँगसँगै आवश्यक परेको गाह्रो भएको मानिसले हामी सेवा, चाहे त्यो रोडमा हिँड्ने जनावरदेखि लिएर रोडमा हिँड्ने मान्छे, खाँचो परेको मान्छेलाई हामीले सेवा गर्नेछौँ। अनि उडी उडी चुप्पा आउने दिनहरूमा अझै भ्यालीमा छ, अझै हामी आउट अफ भ्याली पनि सेवा गर्ने हामी अब मौका आफूलाई दिन्छु भनौँ न, दिन चाहन्छु, कस्टमरलाई पनि सेवा गर्नु सकौँ भनेर होइन। अब हेरौँ के हुन्छ, माया गर्दै गर्नुहोस्, अवश्य हामी हजुरको छेउमा हुनेछौँ।
ओके, अब सानो नानीले अन्तिममा गीत गाएर दसैँको शुभकामना दिनुहुन्छ, त्यसपछि इन्ड गर्छौँ।
अनि चिप्ले बाजे
चिप्ले बाजे पनि एकछिनमा छ।
मेरो हजुरबा हो नि त है, उहाँ हजुरको को छोचुरा हो।
हजुर बाबा। ओके ल, दसैँको गीत एउटा।
दसैँमा के लाउँछ?
दसैँमा?
रातो टिका लाउँछन्, त्यसपछि जमरा लाउँछन्, कुर्ता सुरुवाल लाउँछन्।
कुर्ता पनि मैले आएको छु है।
यस्तै ठ्याक्कै।
ओके, 1, हजुर, 1 2 3 4 भन्छ न।
ल 1 2 3 4 गो।
रातो टिका निदरमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 फुर्सद छैन ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर भेटौँ शनिबार। हजुर शनिको नजिक नजिक आइसक्नु, टाढा टाढा गयो मलाई कस्तो गाह्रो भयो।
हो र? ए अब म गाह्रो बनाउँदिनँ नि त।
नजिक आइसक्नु, यस्तो नजिक।
ल म ए ओके। अब जो जो सानसानो नानीहरूले चाहिँ दसैँमा बदमास गर्नुहुन्छ नि, तपाईँको बाजेले उहाँलाई के भनेर गाली गर्नुहुन्छ होला?
पहिला त म नै भन्छु होइन, सबै सानो नानीको साथीहरू जो होइसिन्छ ज्ञानी हुनुपर्छ, मम्मा पापाले भनेको मान्नुपर्छ, दिनमा दुईचोटि ब्रस गर्नुपर्छ, हर्लिक्स खानुपर्छ, कम्प्लेन खानुपर्छ, हर्लिक्स कम्प्लेनको ओनरलाई मलाई गिफ्ट दिनु ल, याद गरिरहेको छु। अनि त्यसपछि होइन बुबु खानुपर्छ, आईको र हब्बाको बुबु खानुपर्छ, स्ट्रङ हुनुपर्छ। अनि त्यसपछि मम्मा पापाले भनेको सबै मान्नुपर्छ, होमवर्क गर्नुपर्छ, हस् सबैजना हस् लेख्छ।
जसले गर्दैन त्यसलाई चाहिँ चिप्ले बाजेले कसरी गाली गर्छन् त?
चिप्ले बाजीले।
पहिला त तिमीलाई गाली गर्छु, यता हो, तिमी त काखमै आऊ मेरो।
ल
कति तन्केको, कति ए तन्क्या छ, खुरुक्क छेउमा आएर अडेस लाएर यता आऊ। ल भन अब के हो,
अब मलाई केही भन्नु छैन,
यता आऊ।
मलाई डर लाग्छ यो भोइस सुन्ने बित्तिकै।
के को डर लाग्छ? छोरा मान्छेको आवाज सुन्दा डर लाग्छ, दिउँसो डर लाग्छ, राति चाहिँ फेरि बुझ्यौ।
जसले बदमास गर्नुहुन्छ नि, के छ उहाँहरूलाई चिप्ले बाजेले कसरी गाली गर्ने?
अब मेरो कुरो चाहिँ के छ भने, फेरि जाऊ तिमी हस्पिटल पहिला, खोक्या छ खोक्या छ, मलाई बोलाऊ क्या हो है, यो खोकी त बाहना हो, मलाई बोलाउने चाहिँ चाहना हो।
होइन म जान्न हस्पिटल।
हो यता मोरा, यता नजिकै हो। सुन केटा, यस्तै युवाहरू जतिजना हुनुहुन्छ सबै युवाहरूलाई मेरा जस्ता उमेर बुढा तर मन चाहिँ जवान भएका होइन, अनि मेरी प्यारी तरुनीहरूलाई दसैँको मौका छ
छेउमै भएको तपाईँको तरुनी हो?
र त तरुनी भन्छ मेरो साथी हो र, तिमी तरुनी होइन क्या हो, तिमीप्रति शङ्का लाग्न थाल्यो है, जहिले ठिटासँग आउँछ तिमीसँग खै टाढै बस्नुपर्छ कि नजिक पछि सल्लाह गरौँला।
ए
अनि प्यारा प्यारा मेरा सबै साथीहरूलाई चाहिँ भन्न चाहन्छु, योपालि टुच्च टुच्च भन्ने शब्द चाहिँ थोरै थोरै प्रयोग गरौँ पिउनलाई पनि। कि तिमीले लाउँछौ कान्छा? लाउँदैन है, होइन ज्ञानी छ है, कहाँ लाउँछ, लाउँछ त लाउँदैन।
लाउनुहुन्छ अलिअलि? ज्ञानी छ। ए
अनि साथीभाइहरू सबै परिवार मिलेर रमाइलो गफ गरौँ, मेमोरी जम्मा गरौँ र राम्रा मेमोरी बनाऊ, नराम्रो मेमोरी नबनाऊ, होइन त। सबैलाई आशीर्वाद छ दसैँको, धेरै धेरै शुभकामना। तिमी चाहिँ मसँगै आउनु, छुट्टीमा के गर्छौ त, होइन हो कि होइन?
हस्, हो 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 ल छैन, म तपाईँलाई फोन गरेरै आउँछु।
हो बोयफ्रेन्ड छ क्या हो? ए ल ठिक छ, चिप्लेरै आउन होइन भइहाल्छ। ल सबैजनालाई दसैँको शुभकामना, धेरै धेरै धन्यवाद, यति धेरै माया उडी उडी चुप्पाला गर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद। यी बाबु खिच्ने बाबुहरूलाई पनि धन्यवाद। तिमीहरूलाई त दिँदैन, तिमीहरूको बुढीलाई चाहिँ चिप्लेर चुपाएर गएको छ क्यामराम्यानका है फेरि हेर न त्यो मक्क परेको है बाबु, तरुणलाई चाहिँ चिप्लेर चुप्पा हो फेरि
क्यामेराम्यान। ओके हस् त, धेरै धेरै धन्यवाद तिनैजनालाई।
होइन। तिमी त बसेर अनि के छ नानी अरू भन, पुग्यो पुग्यो मान्छे कता पुग्या मान्छेलाई बोलाएर फेरि यहाँ आऊ, यहाँ नजिक आऊ न आऊ
पुग्यो पुग्यो। ल म नजिकै आएको छु। ओके आइदिनु भयो एकदम।
भयो। चिप्ले बाजी अझै चाहिन्छ
अझ चाहिएन, भयो भयो,
के क्यामेरा बन्द गर्ने हो?
होइन नगरौँ।
हो ल सबैजनालाई अब धेरै भयो है, ढिलो भइसक्यो, राति हुनलाई। ल धेरै धन्यवाद, रमाइलो गफ गऱ्यौँ, हजुरले हेरिदिनु भयो धन्यवाद। यति यही क्यारेक्टरमा हुन्छ क्या हो अब।
ए धन्यवाद, ल धन्यवाद।
धन्यवाद धन्यवाद हजुर।
एकछिन त यस्तो लाग्छ कि म नै होइन कि, केही समय त्यो फ्लोमा आउन टाइम लाग्छ, आइसकेपछि रोकिनै मन लाग्दैन।
हुन्छ, हामीले अब रमाइलो गऱ्यौँ, हल्का रमाइलो गऱ्यौँ। धेरै धेरै धन्यवाद सम्पूर्णमा। र आफ्नो ख्याल राख्नुहोला, सुरक्षित रहनुहोला। र हाम्रो अफर छ, हामीले लाइभमा देखाउनेछौँ अफरहरू चाहिँ। हामीले कहिले 22 गतेको बेलुका हामी भन्नेछौँ।
22
हजुरहरूले कहिले समय पाउनुहुन्छ, दसैँ अगाडि दसैँ पछाडि आएर हजुरहरूले लिन सक्नुहुनेछ। हजुरको समय मिलाएर लकी ड्रको गिफ्टहरू चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ।
लकी ड्रको गिफ्टहरू
र तिहारमा पनि हामी राख्छौँ। तिहारमा चाहिँ हामीले दसैँमा नै राख्ने सोचेको थियौँ, अलि राम्रो अझै सोचेको थियौँ, तर ठिक छ, अब तिहार आउँदैछ, त्यसमा पनि हामी राख्छौँ।
बाढी।
र अहिलेसम्म उडी चुप्पालाई माया गरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्दै म एलिना
अनि म सानो
अनि म चिप्ले बाजे।
को तर्फबाट बिदा हुन चाहन्छु। टेक केयर, स्टे सेफ, जय नेपाल।
तथा एसई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाईँ दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
विनोद श्रेष्ठ, नगरकोट दोहोरी साँझ ठमेल एवं अध्यक्ष, नेपाल राष्ट्रिय लोकदोहोरी व्यवसायी संघ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
बमबहादुर गुरुङ, वरिष्ठ समाजसेवी, उपाध्यक्ष ग्लोबल गोर्खा समाज, सल्लाहकार गोर्खाली समाज युके।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
इन्जिनियर दीपक बाबु कँडेल, निवर्तमान मेयर पालुङटार नगरपालिका तथा युवा नेता, नेपाली काङ्ग्रेस।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गंगा लिम्बू, गायिका।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
घनश्याम रिजाल, महासचिव स्याङ्जा स्रष्टा सदन तथा केन्द्रीय सचिव, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
गुणराज खनाल, अध्यक्ष, राष्ट्रिय लोकदोहोरी व्यवसाय संघ, काठमाडौँ, नेपाल।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
हरिमाया गुरुङ, वरिष्ठ लोकगायिका।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
ईश्वर भुजेल, समाजसेवी तथा युवा व्यवसायी, सगुन क्याफे, बालाजु, काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
खेमराज तिवारी, लोकदोहोरी गायक।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
कुमार खड्का, अध्यक्ष एवं समस्त कालिका भगवती गुठी व्यवस्थापन समिति परिवार, बागलुङ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
सोनी शंकर मधु रसाइली, सञ्चालक मधुबन रोदीघर नयाँ बसपार काठमाडौँ।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
प्रकाश कोके गुरुङ, लोकदोहोरी गायक, हाल जापान।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
सुनिला गुरुङ, उपाध्यक्ष, धार्जे गाउँपालिका, गोर्खा।
नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
विजय साई, समाजसेवी तथा सामाजिक अभियन्ता।